पाइदैन, पाइदैन, पाइदैन। कानुन मिच्न पाइदैन, पाइदैन, पाइदैन। कानुनलाई सम्मान गर, सम्मान गर, सम्मान गर। कानुनलाई सम्मान गर, सम्मान गर, सम्मान गर। कानुन मिच्न पाइदैन, पाइदैन, पाइदैन। गाई मार्न पाइदैन, पाइदैन, पाइदैन। दोषीलाई साम्पाङजी उहाँ चाहिँ नि उहाँले जित्दाखेरिमा हामी धेरै खुसी भएको हो, हामी सबैजना नै खुसी भएको हो। उहाँले चाहिँ नि एउटा भुइँ मान्छे चाहिँ नि आयो भन्ने किसिमले चाहिँ हामीले बुझेका हौँ। उहाँको कामहरू पनि त्यही अनुसारको थियो, उहाँले चाहिँ धरान जनताको लागि गरिरहनु भएको थियो। तर हाम्रो चाहिँ चित्त कहाँनिर दुख्यो भन्दाखेरिमा उहाँ बोल्नु भएन कि यो कानुनको उल्लङ्घन हो भनेर मेयरले भन्न सक्ने काम चाहिँ उहाँले गर्नु भएन। प्रहरी प्रशासनको हो, प्रहरी प्रशासन चुप लागेर बसेको छ। प्रहरी प्रशासनले चाहिँ नि यसको लागि यथाशीघ्र रूपमा यसले हामीले सम्भावित युद्ध, जातीय युद्धहरू यसले निम्ताउन सक्छ। त्यही भएर कानुनको स्पष्ट पालना गर, कानुन परिवर्तन गर्ने नगर्ने काम चाहिँ पछि हेर्दै जाउँला, त्यो कुराको लागि बहस विश्लेषण गर्न सकिन्छ, मैले अघि पनि भनिसकेँ। तर जब चाहिँ नि कानुनमा लेखेको छ भने त्यसलाई चाहिँ पालना गर। अहिलेलाई हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। गाई मार्न पाइदैन, पाइदैन, पाइदैन। एउटा लिगल मेथडबाट एउटा चाहिँ प्रोसिजर हुन्छ, त्यो प्रोसिजरबाट परिवर्तन गरौँ अनि त्यसपछि हामी त्यही अनुसार गरौँला भन्ने चाहिँ कानुनमा किन निषेध गरेको त? यी अपराध संहिता 2074 परिच्छेद 27 दफा 289 त्यहाँ लेखेको पनि छ है, त्यो चाहिँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। त्यसमा विशुद्ध रूपमा लेखेको छ गाई गोरुलाई मार्ने होइन, कुट्न पनि पाइँदैन। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। पुलिस प्रशासन उठिहाल, उठिहाल, उठिहाल। कानुन मिच्न पाइदैन, पाइदैन, पाइदैन। कानुन मिच्न पाइदैन, पाइदैन, पाइदैन। सबैलाई कारबाही गर, कारबाही गर, कारबाही गर। हत्यारालाई कारबाही गर, कारबाही गर, कारबाही गर। दोषीलाई कारबाही गर, कारबाही गर, कारबाही गर। गाई मार्न पाइदैन, पाइदैन, पाइदैन। गाई मार्न पाइदैन, पाइदैन, पाइदैन। कानुन मिच्न पाइदैन, पाइदैन, पाइदैन। नमस्ते, मेरो नाम चाहिँ बिएन रेग्मी, म चाहिँ नेसनल ल कलेजबाट अहिले थर्ड सेमेस्टरमा पढिरहेको छु।
तपाईँको परिचय? बिएन भनेको के हो?
बिएन भनेको भजनारायण रेग्मी।
ए, झन् धार्मिक नाम रहेछ त।
नाम धार्मिक छ, धार्मिक मान्छे पनि धार्मिक छ।
अनि किन सर्टकटमा राखेको त?
सर्टकटमा यस्तो छ, अब यो भजनारायण भन्दाखेरिमा सबैजनाले त्यो नाम उच्चारण गर्दाखेरिमा पनि छ, राम्रो छ।
होइन, राम्रो छ त नाम।
मेरो नाम मलाई मन नपरेको होइन, सबैजनाले चाहिँ नि नाम भन्दाखेरिमा ठ्याक्क बोलाउँदाखेरिमा भजनारायण भजनारायण भन्दा पनि बिहान बिहान भन्दाखेरिमा चाहिँ अलि सजिलो हुने चाहिँ सबैजनाको सजेसन पनि आयो। अनि त्यो हुँदाखेरिमा मेरो ओरिजिनल नाम त छँदैछ, तर पनि तपाईँहरूलाई जसरी सजिलो हुन्छ बोलाउनुहोस् भनेर मैले भन्दाखेरिमा सजिलो रूपमा भन्दाखेरिमा चाहिँ बिहान नै भन्ने गर्छु।
त्यसो तपाईँ कानुनको विद्यार्थी, कति पढ्नु भएको छ अहिले?
हजुर, अहिले मैले बिएलएलबी थर्ड सेमेस्टरमा अध्ययनरत छु।
थर्ड सेमेस्टरमा।
हजुर,
कति बाँकी छ अध्ययन सकिनलाई? कति समय बाँकी?
अध्ययन सकिनलाई अब 7वटा सेमेस्टर बाँकी छ।
अझै सातवटा?
हजुर, होइन, अब चाहिँ मेरो लगभग 3.5 वर्ष जति बाँकी छ।
सातवटा भनेको 7 वर्ष हो? अझै 3.5 वर्ष बाँकी छ है म्याद नसकिन भनौँ न, होइन?
हजुर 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 हजुर
के छ यो तपाईँहरू कानुनका विद्यार्थीहरू यसरी आएर सडकमा आउनु भएको छ गौ हत्याको विषयमा लिएर, होइन?
हजुर हजुर।
के भन्छ यो कानुनले चाहिँ के भन्छ?
यस्तो छ, हाम्रो चाहिँ नि यो विशुद्ध कानुनी आन्दोलन हो, यो हाम्रो कुनै पनि धार्मिक जातीय आन्दोलन होइन। अहिले पछिल्लो दिनमा जुन यो गौ हत्या चाहिँ नि बढिरहेको छ, धरानमा खुल्लम खुल्ला रूपमा चाहिँ चुनौती दिएर, नेपालको कानुनलाई चाहिँ चुनौती दिएर, यो कुनै धर्मलाई, कुनै संस्कृतिलाई, सम्प्रदायलाई चुनौती दिएको रूपमा हामी हेरेनौँ। हामीले कस्तो रूपमा हेऱ्यौँ भन्दाखेरिमा चाहिँ यो कानुनलाई चुनौती दिएको रूपमा हेऱ्यौँ। तपाईँको यो गाईलाई खुल्लम खुल्ला रूपमा काटेको छ, मारेको छ, अनि त्यसपछि चाहिँ तपाईँको त्यसको मासु बनाएर खाएको छ, तपाईँको चाहिँ भिडियो बनाएर सामाजिक सञ्जालमा हालेर सामाजिक सद्भावलाई जुन चलिरहेको थियो, राम्रो चलिरहेको छ। हाम्रो नेपालमा चाहिँ तपाईँको कोही मान्छे, दुईजना मान्छे लडेको छ, केही गरेको छ भने, कोही दोषी छ भने यो मान्छे दोषी छ भनिन्छ। हाम्रोमा फलानु जातिको दोषी, फलानु धर्मको दोषी भनिँदैन। हामीले यो मान्छे दोषी छ भनिन्छ। यो भनेको एउटा सामाजिक सद्भाव हो। हाम्रो नेपालमा चलिआएको जुन सामाजिक सद्भाव छ, यो सद्भावलाई
तर मैले यहाँलाई रोकेन, तर तपाईँले के भन्नु, यो मान्छे दोषी भन्नुहुन्छ होइन?
हजुर
तर अहिले मान्छे दोषी निस्क्याएन, अहिले जाति चाहिँ दोषी निस्क्यो नि त।
होइन, हाम्रो चाहिँ यस्तो छ।
अहिले मङ्गोलियन जातिले खायो भन्ने कुरा आछ होइन?
हजुर होइन, यस्तो छ, हामीले मङ्गोलियन जातिले खायो भन्दैनौँ। तपाईँको चाहिँ नि अब कानुनले हो, समाजले भन्योमा त अब तपाईँको अहिले भनेर यो भनेको समाजले पनि समाजका कस्ता व्यक्तिले भनेका छन् भन्ने कुरा हो, जसले त्यसबाट लाभ लिइरहेका छन्।
कानुनले भन्दैन, तर समाजले भन्यो के? भनेपछि कानुन र समाज छुट्टै हो।
कानुन र समाज छुट्टै होइन। कानुन भनेको समाजलाई हेरेर समाजको परिप्रेक्ष्यमा समाज सापेक्ष बनाउनु हो कानुन भनेको। तर जब कानुनले निषेध गर्छ केही कुरा, त्यो चिजलाई खुल्लम खुल्ला रूपमा चाहिँ उल्लङ्घन गर्न हुँदैन। हामीहरूको स्पष्ट कुरा यही हो।
तर यो कुरा त के देखियो, कानुनले चाहिँ निषेध गर्यो, समाजले त स्वीकार गरेको देखियो नि त, होइन?
समाजले पनि कसले समाजले स्वीकार गर्छ भने, अरे बाबा समाजले स्वीकार गर्छ भने तपाईँको चाहिँ नि त्यो कानुन उल्लङ्घन गर्ने होइन।
त्यसलाई चाहिँ तपाईँको जस्तै कि मानिलिउँ, अब हाम्रोमा अहिले एउटा पार्टी नै छ जुन पार्टीले चाहिँ यो व्यवस्था नै ठिक छैन भन्छ, त्यो भन्दा यो व्यवस्थाले बनाएको कानुनै उल्लङ्घन गर्ने त होइन नि त। उसले व्यवस्थामा रहेर व्यवस्था परिवर्तन गरौँ, एउटा लिगल मेथडबाट एउटा चाहिँ प्रोसिजर हुन्छ, त्यो प्रोसिजरबाट परिवर्तन गरौँ अनि त्यसपछि चाहिँ हामी त्यही अनुसार गरौँला भन्ने चाहिँ उनीहरूको एउटा मान्यता छ। त्यो किसिमले चाहिँ सबैजना किन नजाने? अब तपाईँले चाहिँ नि केही कानुन मान्दिनँ भन्न पाउनु हुँदैन, तपाईँले यो कानुन चित्त बुझेन भन्न पाउनुहुन्छ, त्यो तपाईँको स्वतन्त्रताको अधिकार हो। यो कानुन ठिक छैन, यसलाई परिवर्तन गर्न पाउँछ पर्छ भनेर चाहिँ तपाईँ त्यसलाई आफ्नो किसिमले पहल गर्न सक्नुहुन्छ। तर जति बेलासम्म त्यो कानुन विद्यमान छ त्यति बेलासम्म त्यो कानुनलाई म यो मान्दिनँ, म यो गर्दिनँ, यसको विरुद्ध काम गर्छु भनेर भन्न पाइँदैन।
जस्तै यो गाई र गोरुको विषयको जुन मासु खानेको विषयको छ, यो दरबारको पालादेखि नै चलिरहेको, जस्तै 5 स्टार होटलमा चाहिँ होइन, जस्तै सोल्टी होटलमा यो पहिलेदेखि नै चलेर बिफको आइटम राखेको कुराहरू आउँछ नि।
हजुर,
अब त्यो बेला खाना मिल्ने, अब अहिले गणतन्त्र लोकतन्त्रमा खाना नमिल्ने भन्ने कुरा प्रश्न चिन्ह पनि आएको छ। किन गणतन्त्र लोकतन्त्रमा चाहिँ खाना नपाइने? त्यसै त्यो बेला त खाना पाइयो नि त होइन, सबैजनाले खाए होइन।
कानुनमा किन निषेध गरेको त? कानुनमा हाम्रो मैले भनिरहेको छु, म जातीय धार्मिक यी कुरा म गर्दिनँ, त्यो मेरो तपाईँको मेरो आफ्नो
होइन, यसको एन्सर दिनु न मलाई। त्यो बेला त्यो सुन्नु न, त्यो बेला चाहिँ सामाजिक सन्दर्भमा काहीँ पनि आएन, तर एउटा एक किसिमले त व्यापार त हुन्थ्यो नि त, खानेले खाए पनि होइन।
हो। यस्तो छ। आज चाहिँ नि के भन्दाखेरिमा यो हामीले चाहिँ हाम्रो माग आज के हो भन्दाखेरिमा कानुनको स्पष्ट रूपमा अक्षरांश पालना हुनुपर्छ भन्ने कुरा हो। कानुन परिवर्तन गर्ने नगर्ने त्यो फरक पाटो हो, त्यसमा चाहिँ तपाईँको प्रशस्त बहस विश्लेषणहरू गर्न सकिन्छ। त्यसमा बसेर मजाले तपाईँ हामी बाँकी नागरिक समाज सबै बसेर यसलाई चाहिँ के गर्दाखेरिमा ठिक हुन्छ, के गर्दाखेरिमा ठिक हुँदैन, कसलाई को चाहिँ कति बार्गेनिङमा जाने, त्यो खालको कुरा पनि हुन्छ। ती कुराहरू हुँदाखेरिमा यसलाई बसेर चाहिँ तपाईँको छलफल गर्न सक्ने। तर जब कानुनले लेख्छ, जब एउटा फाइनल फर्म आइसकेपछि मुलुकी अपराध संहिता 2074 परिच्छेद 27 दफा 289 त्यहाँ लेखेको पनि छ है, त्यो चाहिँ तपाईँले पढ्न पनि सक्नुहुन्छ। त्यसमा विशुद्ध रूपमा लेखेको छ गाई गोरुलाई मार्ने होइन, कुट्न पनि पाइँदैन। तपाईँको त्यति मात्र होइन, अमानवीय व्यवहार त पशुलाई गर्नै पाइँदैन। हामी यो पनि भन्न चाहन्छौँ कि गोठभरि पालेको छ, बुढो भएपछि छोडिदिएको छ, त्यो पनि गलत हो, त्यो अमानवीय व्यवहार हो पशुमाथि।
होइन, संरक्षण चाहिँ कसरी गर्ने त? कानुनले कसरी संरक्षण गर भन्छ त गाई गोरुलाई?
यस्तो छ, कानुनले तपाईँको चाहिँ तपाईँले गाई गोरु पालिसकेपछि आफ्नो आफ्नो वस्तु पालिसकेपछि त्यसलाई व्यवहारिक रूपमा छोड्न हुँदैन। त्यसको लागि पनि तपाईँको छुट्टै सजायको व्यवस्था छ, छोडिएका छन् हो, तिनीहरूको पनि हामीले चाहिँ नि त्यही मैले अघि भने नि, आफूले पालिसकेपछि एउटा जिम्मेवारी लिइसकेपछि त्यसलाई पूर्ण रूपमा जिम्मेवार भएर कर्तव्यनिष्ठ रूपमा चाहिँ पालना गर्नुपर्छ।
होइन, छोडिएका पनि छन्। के छ कानुनले के भन्छ अहिले धरानमा त यो विषयमा आउनुमा चाहिँ होइन, यसलाई रोकथाम गरेको भए यसरी जसरी तपाईँहरू सडकमा आउनुपर्ने स्थिति हुँदैन थियो भन्ने कुरा आउँछ होइन। हर्क साम्पाङलाई चाहिँ अहिले एक किसिमले दोषी पनि ठहर गरेको छ, कानुनले चाहिँ ठहर गर्छ कि गर्दैन होला त?
यस्तो छ, अब यो कानुनले ठहर गर्छ गर्दैन भन्ने कुरामा चाहिँ तपाईँको कानुनको कुरा गर्दाखेरिमा कानुनले विशुद्ध रूपमा गाई गोरु मार्नेहरूलाई चाहिँ सजायको व्यवस्था गरेको छ। अनि त्यसपछि यसरी चाहिँ तपाईँको उहाँ चाहिँ एउटा मेयर भएको नाताले हर्क साम्पाङजी उहाँ चाहिँ नि उहाँले जित्दाखेरिमा हामी धेरै खुसी भएको हो, हामी सबैजना नै खुसी भएको हो। उहाँले चाहिँ नि एउटा भुइँ मान्छे चाहिँ नि आयो भन्ने किसिमले चाहिँ हामीले बुझेका हौँ। उहाँको कामहरू पनि त्यही अनुसारको थियो, उहाँले चाहिँ धरान जनताको लागि गरिरहनु भएको थियो। तर हाम्रो चाहिँ चित्त कहाँनिर दुख्यो भन्दाखेरिमा उहाँ बोल्नु भएन कि यो कानुनको उल्लङ्घन हो भनेर मेयरले भन्न सक्ने काम चाहिँ उहाँले गर्नु भएन। उहाँले यत्रो भयो, उहाँ एउटा केही शब्द यो चाहिँ गलत हो भन्ने कुरा उहाँले भन्न सक्नु भएन। हामी चाहिँ के मान्यता राख्छौँ भनेपछि एउटा नागरिक, स्वतन्त्र नागरिक यदि ऊ चाहिँ कसैको दबावमा प्रभावमा पर्छ, ऊ चाहिँ आफू कसैप्रति पूर्वाग्रही छ भने चाहिँ त्यसमा हाम्रो भन्नु केही छैन। त्यो मान्छे एउटा उत्कृष्ट न त लिडर बन्न सक्छ, त्यसले कसैको नेतृत्व पनि गर्न सक्दैन, त्यसले चाहिँ कसैको केही नै गर्न सक्दैन। तर यदि कोही मान्छे स्वतन्त्र छ भने त्यो स्वतन्त्र व्यक्तिले चाहिँ के भन्न सक्नुपर्छ भन्दा गलतलाई गलत भन्न सक्नुपर्छ।
के छ कानुन लाग्छ कि लाग्दैन मात्रै भन्नु भनिदिनु यहाँलाई।
उहाँलाई नै कानुन लाग्छ लाग्दैन भन्ने कुरामा चाहिँ अहिले म स्पष्ट रूपमा यसरी नै भनेर भन्न चाहिँ सक्दिनँ।
के छ तपाईँहरूले के रिट दायर गर्न सक्नुहुन्छ जसले चाहिँ यो हत्या गरेका थिए? तपाईँहरूको अधिकार छ कि छैन यस विषयमा?
हाम्रो चाहिँ यस्तो छ, हामीले यो गर्ने काम भनेको प्रहरी प्रशासनको हो। प्रहरी प्रशासन चुप लागेर बसेको छ। प्रहरी प्रशासनले चाहिँ नि यसको लागि यथाशीघ्र रूपमा यसले हामीले सम्भावित युद्ध, जातीय युद्धहरू यसले निम्ताउन सक्छ। त्यही भएर कानुनको स्पष्ट पालना गर, कानुन परिवर्तन गर्ने नगर्ने काम चाहिँ पछि हेर्दै जाउँला, त्यो कुराको लागि बहस विश्लेषण गर्न सकिन्छ, मैले अघि पनि भनिसकेँ। तर जब चाहिँ नि कानुनमा लेखेको छ भने त्यसलाई चाहिँ पालना गर, अहिलेलाई परिवर्तन गर्ने काम पछि गरौँला, हेर्ने काम पछि गरौँला भनिसकेपछि चाहिँ यो कुरा चाहिँ पालना गर्नुपर्छ। अनि अब हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले दबाब दिन सक्छौँ। अनि यदि धेरै नै भयो, तपाईँको प्रशासनले केही नै गर्न सकेन भने चाहिँ प्रशासनलाई गर भनेर चाहिँ रिट जारी गर्न, रिट चाहिँ हामीले सर्वोच्च अदालतमा गएर रिट हाल्न चाहिँ यो सँगमा चाहिँ हामीसँगको अधिकार छ।
ल, के भन्न चाहन्छ अन्तमा?
अन्तमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरिमा हाम्रो यो आन्दोलन कतिपय अब चाहिँ नि उत्तेजित अभिव्यक्तिहरू पनि आइरहेका हुन्छन्, तर यसमा चाहिँ तपाईँको यो एउटा चाहिँ नि मान्छेको जतिसुकै भने पनि कानुनी रूपमा आउँदाखेरिमा कानुन भनेको मैले अघि पनि भनिसकेँ समाज सापेक्ष हुन्छ भनिसकेपछि त्यो मान्छेको भावनासँग पनि जोडिएको हुन्छ, आस्थासँग पनि जोडिएको हुन्छ, हरेक कुरासँग यावत हरेक परिवेशसँग जोडिएको भएको हुनाले मान्छे बढी उत्तेजित पनि हुनुहुन्छ। अब खान पाउनुपर्छ भन्ने साथीहरूको लागि पनि हुन्छ, तपाईँहरू खान पाउनुपर्छ भनेर वकालत चाहिँ गर्नुहोस्, तर स्पष्ट रूपमा कानुन हुन्जेल चाहिँ उल्लङ्घन नगर्नुहोस्। र यदि कुनै दिन तपाईँहरूले चाहिँ नि त्यो तपाईँहरूको त्यो आन्दोलनले पनि यदि सार्थकता पाएछ र खान पाउनुपर्छ भनेर चाहिँ यदि कुनै कानुन पास भएछ आएछ भने चाहिँ त्यसमा चाहिँ हामीहरूको भन्नु केही छैन। हामी कानुनको विद्यार्थी भएको नाताले भएको कानुनलाई चाहिँ स्पष्ट रूपमा चाहिँ पालना हुनु पर्यो। अनि कुनै कानुनहरू बन्न लागेको छ भने त्यसको चाहिँ नि सामाजिक सद्भाव भड्काउने अथवा चाहिँ सामाजिक तपाईँको चाहिँ नि अरू जातीय परिवेशहरू परिधिहरू हुन्छन्, यी सबै विरुद्ध अथवा चाहिँ यिनीहरूको समय सापेक्ष समाज सापेक्ष चाहिँ भएको छ कि छैन भन्ने कुराहरूको लागि चाहिँ हामी आवाज उठाइ नै रहन्छौँ। त्यसको लागि चाहिँ हामी आज पनि यहाँ यो कानुनको स्पष्ट उल्लङ्घन हो भनेर चाहिँ हामी आएका छौँ। धन्यवाद।
गाई मार्न पाइदैन, पाइदैन, गाई मार्न पाइदैन, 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 कानुन मिच्न पाइदैन।